स्फेरिकल मिररको फोकल लेन्थ निकाल्ने तरिका छ दुईटा तरिका छ। अरू पनि तरिका छन्, तर यहाँ चाहिँ हामीले दुईटा तरिका, एउटा रफ तरिका छ फोकल लेन्थ निकाल्ने। त्यो चाहिँ के छ भन्दाखेरि फोकल लेन्थ भनेको त फोकसदेखिको पोलदेखिको डिस्टेन्स हो है। मिररको फोकस पोलदेखिको डिस्टेन्स हो। र फोकस कसरी पत्ता लाग्छ? जब कुनै इन्फाइनाइटबाट आएको रे चाहिँ यो प्रिन्सिपल एक्सिसलाई जानेर काट्छ, चाहिँ प्रिन्सिपल एक्सिसलाई जानेर चाहिँ रिफ्लेक्ट भएर जुन पोइन्ट हुँदै पास हुन्छ अथवा प्रिन्सिपल एक्सिसलाई जानेर काट्छ प्यारलल रेले, त्यसैलाई फोकस भन्छौँ। र यो अब फोकसमा चाहिँ अर्को के छ भन्दाखेरि इन्फाइनाइटमा भएको अब्जेक्टको इमेज बन्छ फोकसमा। त हामीले एउटा रफ फोकल लेन्थ निकाल्नको लागि, डिस्टेन्स अब्जेक्ट, इन्फाइनाइट भनेको डिस्टेन्स अब्जेक्ट, कुनै पनि टाढा अब्जेक्ट, टाढा भएको, अब टाढा अब्जेक्ट भनेको अब जे पनि हुन सक्यो, इन्भाइरोमेन्ट भनौँ, टाढा घरहरूको इन्भाइरोमेन्ट अथवा जेसुकै होस्, झ्यालबाट चाहिँ अब यसरी टाढा भएको घरहरूको इमेज चाहिँ यहाँ निकाल्न कोसिस गर्ने एउटा स्क्रिन राखेर है। यो स्क्रिन चाहिँ पेपरको जेसुकैको हुन सक्छ, पिस अफ पेपर अथवा यो क्लोथ हुन भएन है, जहाँ चाहिँ एकदमै राम्रोसित चाहिँ लाइट आएर, जस्तै लाइट आयो भने चाहिँ यसमा इमेज चाहिँ ठ्याक्क देखियोस्। वाइट हुन पर्यो, यो वाइट हुन पर्यो, पेपर भए राम्रो, वाइट पेपर भए धेरै राम्रो। टाढाको आउँछ जब यो रे अफ लाइट यसरी टाढाबाट डिस्टेन्ट अब्जेक्टको, त्यो चाहिँ यसरी रिफ्लेक्ट भएर चाहिँ यहाँनिर चाहिँ इमेज बनाउँछ। अब यो जुन स्क्रिन छ वाइट पेपर, त्यसलाई चाहिँ सार्ने हो, यसलाई यता मुभ गर्ने हो, सारेर अगाडि पछाडि लाने हो। र अगाडि पछाडि लाँदाखेरि जहाँनिर चाहिँ एकदमै क्लियर इमेज बन्छ यो स्क्रिनमा, डिस्टेन्ट अब्जेक्टको जहाँनिर चाहिँ एकदमै क्लियर इमेज बन्छ यो स्क्रिनमा, त्यही पोइन्ट चाहिँ हाम्रो के हुन्छ, फोकस हुन्छ। यसलाई चाहिँ मुभ गरेर चाहिँ हेर्नुपर्छ यो स्क्रिनलाई, मिररको अगाडि पछाडि यसरी टुवार्ड्स the mirror, यसरी अवे फ्रम the mirror यसरी मुभ गर्नुपर्छ बिस्तारै। र जहाँनिर ठ्याक्क त्यो क्लियर इमेज आउँछ त्यहाँनिर स्टप गरेर त्यो पोइन्टलाई मार्क गर्नुपर्छ फोकस भनेर। र यसको लेन्थ लिनुपर्छ स्केलले नापेर, त्यसलाई फोकल लेन्थ भन्छ। त्यो चाहिँ अब एकदमै एउटा रफ फोकल लेन्थ भने जस्तै एउटा रफ फोकल लेन्थ आइसक्यो हाम्रो, अझै फिक्स्ड निकालेको छैन है। र यो जति आएको हुन्छ त्यसैको हेराफेरीमा हुन्छ यसको फोकल लेन्थ है, त्यसैको वरिपरि। र यसमा आएको फोकल लेन्थ जब जस्तै मानौँ अब यसको चाहिँ 10 सेन्टिमिटर यसको सपोज फोकल लेन्थ आयो यसरी गर्दाखेरि, र यताबाट पनि अब अर्को तरिकाबाट गर्छौँ, त्यहाँबाट पनि 10 सेन्टिमिटर अथवा 11 सेन्टिमिटर अथवा 10.5 सेन्टिमिटर यसैको नजिक नजिक हुनुपर्छ है। अब यसलाई किन रफ फोकल लेन्थ भन्यो त, किन एकुरेट भनेन भन्दाखेरि यो अब कहाँनिर एकदमै क्लियर इमेज बन्छ भन्ने कुरा चाहिँ अब अलिकति यता पनि क्लियर इमेज बन्छ, अलिकति यता पनि क्लियर इमेज बन्छ। त्यो क्लियर इमेज भनेको अब त्यति भरपर्दो भएन क्लियर इमेजवाला तरिका, ठ्याक्कै एउटै पोइन्टमा क्लियर इमेज बन्छ भन्ने त्यस्तरी एकदमै फिक्स चाहिँ हुँदैन। अब हामीले चाहिँ त्यो लगभग क्लियर इमेज छ भनेर गर्ने हो, अरूभन्दा चाहिँ यहाँ अलि एकदमै क्लियर छ भनेर त्यसरी हामी लाग्ने हो फोकल लेन्थ। र यसरी आएकोलाई अब रफ माने, फोकल लेन्थै माने पनि रफ तरिकाले गरेको हो यो। अब हाम्रो रियल तरिकाले फोकल लेन्थ निकाल्नको लागि हामीले मिरर फर्मुला युज गर्छौँ। मिरर फर्मुला मिरर फर्मुलाबाट चाहिँ हामीले आरको फोकल लेन्थ निकाल्न सक्छौँ, 1 by F equal to 1 by U plus 1 by V गरेर। यु भनेको अब्जेक्ट डिस्टेन्स, भी भनेको इमेज डिस्टेन्स। अब्जेक्ट राखेर अब्जेक्ट डिस्टेन्स नापेर त्यसको इमेज कहाँ बन्छ त्यो इमेज डिस्टेन्स नापेर हामीले चाहिँ फोकल लेन्थ निकाल्न सक्छौँ। त अब्जेक्ट डिस्टेन्स र इमेज डिस्टेन्स अब कसरी पत्ता लगाउने है त, त्यो अब हामीले यहाँ गर्छौँ। त अब्जेक्ट हामी लिन्छौँ एउटा पिन जस्तो लिन्छौँ है, काँटी अथवा नेल पिन जस्तो एउटा लिन्छौँ, त्यसलाई अब्जेक्ट। र इमेजको पोजिसन पत्ता लगाउन फेरि हामी अर्को पिन लिन्छौँ, त्यसले चाहिँ इमेजको पोजिसनलाई मार्क गर्छ। ट्याक्कै मार्क गर्नलाई मात्रै यो पिन लिएको हो, अर्को नेक्स्ट पिन। यो दुईटा पिन युज गरेर चाहिँ हामी गर्छौँ, एउटा पिन अब्जेक्ट, अर्को पिन चाहिँ इमेजको पोजिसन मार्क गर्नलाई लिन्छौँ। त एउटा हाम्रो के छ भन्दाखेरि इमेज अब्जेक्ट कहाँ राख्दाखेरि कहाँ इमेज बन्छ भन्ने कुरा हामीले चाहिँ गरिसकेका छौँ कन्केभ मिररमा। त्यहाँ चाहिँ सेन्टर अफ कर्वेचरमा अब्जेक्ट राख्यो भने चाहिँ हाम्रो इमेज कहाँ बन्छ, सेन्टर अफ कर्वेचरमै इमेज बन्छ भनेर हामीले गरिसकेका छौँ। त यो एक्सपेरिमेन्टमा पनि हामीले त्यही गर्छौँ, यसको सेन्टर अफ कर्वेचर पत्ता लगाउँछौँ। त हामीलाई अब यो मिररको त सेन्टर अफ कर्वेचर त थाहा छैन। यदि यो मिररको यो कन्केभ मिररको जुन हामीले यो कन्केभ मिरर लिएछौँ एक्सपेरिमेन्टको लागि, यदि यसको सेन्टर अफ कर्वेचर थाहा भएको भए सेन्टर अफ कर्वेचर त यतिकै थाहा हुँदैन, रेडियस अफ कर्वेचर थाहा हुन्छ कुनै मिररको रेडियस अफ कर्वेचर। तर यो मिररको हाम्रो रेडियस अफ कर्वेचर थाहा छैन। यदि रेडियस अफ कर्वेचर थाहा भएको भए हामीले सिधै फोकल लेन्थ थाहा हुन्थ्यो, आर बाई टू गरेर हामीलाई सिधै फोकल लेन्थ थाहा हुन्थ्यो। तर हामीलाई यसको रेडियस अफ कर्वेचर थाहा छैन। त रेडियस अफ कर्वेचर थाहा हुनको लागि हामी यसको सेन्टर अफ कर्वेचर पत्ता लगाउँछौँ। त्यसको लागि हामी के गर्छौँ भन्दाखेरि अब्जेक्ट राख्छौँ, पिन राख्छौँ। अब यो सपोज मैले यो पिन राखेँ यसरी, यो पिन राखेको छु यहाँ, यो पिन राखेको छु यसरी। यसरी पिन राखिसकेपछि म यो पिनलाई मुभ गर्छु अगाडि पछाडि यसरी, र इमेज हेर्छु। इमेज आँखा यहाँ हुन्छ मेरो आँखा यसरी, यो मेरो आँखा हो, आँखाले यहाँबाट हेर्छु यसरी इमेज देखिन्छ है। जस्तै यो सपोज इमेज छ भने अब इमेज देखिन्छ यहाँ यसरी है, इमेज रियल हुन्छ अनि यो देखिन्छ। अब म यो अब्जेक्टलाई अगाडि पछाडि मुभ गर्छु यसरी र हेर्छु इमेज चाहिँ ठ्याक्कै यो अब्जेक्टको माथि छ कि छैन भनेर। प्यारलक्स भन्ने हुन्छ जुन हाम्रो अब्जेक्ट राखेपछि इमेज बन्छ, इमेज बन्छ कस्तो, इन्भर्टेड है। सपोज यो टाउको हो भने त्यसको हेड यहाँ तल हुन्छ, खुट्टा माथि टाउको तल, त्यसरी हुन्छ, इन्भर्टेड इमेज बन्छ। अब ठ्याक्क यो यही बन्छ त भन्ने त अहिले त ग्यारेन्टी छैन है, त यहाँ कतै बन्न सक्छ। यसरी बन्दाखेरि चाहिँ जुन अब्जेक्ट यहाँ बन्यो, इमेज यहाँ बन्यो, यसरी बन्दाखेरि चाहिँ अब्जेक्ट र इमेज जुन छ त्यो फरक फरक ठाउँमा छ। त यो दुईटा फरक फरक ठाउँमा भएपछि चाहिँ हामीलाई यो प्यारलक्स भन्ने जुन छ त्यो प्यारलक्स देखिन्छ के यहाँ। आँखा चाहिँ साइड वाइज मुभ गर्यो भने, आँखा चाहिँ साइड वाइज मुभ गर्यो भने यहाँ चाहिँ यो दुईटा चाहिँ एकै ठाउँमा छन् भन्ने हुँदैन, ग्याप देखिन्छ साइड वाइज मुभ गर्यो भने। साइड वाइज भन्नाले यता यता उता है। यो 3D मा हेऱ्यो भने यसरी आँखा चाहिँ साइड वाइज मुभ गर्यो भने यता यता मुभ गर्यो भने र हेर्न खोज्यो भने यो अब्जेक्ट र इमेजमा ग्याप देखिन्छ, त्यसलाई भन्छ प्यारलक्स। दुईटा यसरी छुट्टा छुट्टै लाइन देखिन्छ, अब्जेक्ट छुट्टै इमेज छुट्टै, यसरी अब्जेक्ट यहाँ इमेज यहाँ, यसरी यसरी देखिन्छ, अब्जेक्ट यहाँ इमेज यहाँ, यसरी देखिन्छ, यसलाई भन्छ प्यारलक्स।
ग्याप देखिन्छ यसरी साइड वाइज हेऱ्यो भने। र यो हटाउनको लागि भन्नाले यो अब यो प्यारल्याक्स नहोस् भन्नाले जब यो प्यारल्याक्स हुन्न, यस्तो देखिन्न, तब हामीलाई के थाहा हुन्छ, अब्जेक्ट इमेज एकै ठाउँ छ भनेर। अब्जेक्ट जहाँ छ त्यही इमेज भयो भने बल्ल यो प्यारल्याक्स यसरी साइड वाइज मुभ गऱ्यो भने प्यारल्याक्स देखिँदैन। यो हल्का मेटाउनु पर्यो। ल, एउटै पोइन्टमा चाहिँ अब्जेक्ट र इमेज यसरी भयो भने, यसरी इमेज भयो भने यसरी बल्ल चाहिँ I side wise move गर्दाखेरि, यसरी साइड वाइज मुभ गर्दाखेरि चाहिँ प्यारल्याक्स देखिँदैन। प्यारल्याक्स भनेको त थाहा भइसक्यो, अब्जेक्ट यतातिर इमेज यतातिर साइड वाइज मुभ गर्दाखेरि जुन देखिन्छ। तर यसरी सिधा हेऱ्यो भने चाहिँ देखिँदैन, एउटै उसमा भए जस्तो देखिन्छ। तर साइड वाइज मुभ गऱ्यो भने आँखालाई यसरी साइड वाइज मुभ गरेर हेऱ्यो भने, यताबाट हेऱ्यो अथवा यसरी हेऱ्यो भने बल्ल यो ग्याप देखिन्छ, बल्ल यो ग्याप बल्ल देखिन्छ साइड वाइजबाट हेऱ्यो भने है। सिधा हेऱ्यो भने त देखिँदैन, अब्जेक्ट यहाँ छ इमेज यहाँ छ भने सिधा हेऱ्यो भने त के देखिन्छ, एउटै लाइनमा भए जस्तो देखिन्छ। तर साइडबाट हेऱ्यो भने बल्ल यिनीहरूको ग्याप देखिन्छ यसरी। त्यसलाई प्यारल्याक्स भन्यो है। त यो प्यारल्याक्स जब देखिँदैन तबसम्म हामीले के गर्ने हो, यो अब्जेक्टलाई मुभ गर्ने हो। चाहे यता मुभ गरे नि भयो र यता मुभ गरे नि भयो, चेक गर्ने हो, मुभ गरेर चेक गर्ने हो जबसम्म है। यो मुभ गर्दाखेरि के हुनु पर्यो, जुन यो साइडको यो जुन यो प्यारल्याक्स छ यसको साइज घट्दै जतातिर मुभ गर्दाखेरि यो साइज घट्छ त्यतैतिर मुभ गर्ने हो खासमा है। जुन यो हाम्रो साइज छ, यो ग्याप छ जुन यसरी साइड वाइजबाट मुभ, साइड वाइज आँखा गरेर हेर्दाखेरि जुन यो ग्याप छ हो यो ग्याप, यो अब्जेक्टलाई जतातिर मुभ गर्दाखेरि यो ग्याप सानो सानो हुँदै जान्छ त्यतैतिर मुभ गर्ने हो र यो ग्यापलाई कम्प्लिटली रिड्युस गरेर हटाइदिने हो। भन्नाले अब्जेक्ट र इमेज एकै ठाउँ ल्याइदिने हो यसरी है। हाम्रो काम त्यही हो। त अब्जेक्ट र इमेज एकै ठाउँ ल्याएपछि के भयो, त्यो पोइन्ट भनेको हाम्रो जुन अब यसरी मुभ गर्दाखेरि जहाँनिर अब मुभ गर्दाखेरि अब यहाँ पुग्यो, सपोज यहाँ पुग्दाखेरि अब्जेक्ट र इमेज एकै ठाउँ आयो, यसरी एकै ठाउँ आयो यहाँ पुग्दाखेरि यसरी मुभ गरेर। त एकै ठाउँ आएपछि अब्जेक्ट र इमेज त्यो पोइन्टलाई हामी भन्छौँ सेन्टर अफ कर्वेचर। किन सेन्टर अफ कर्वेचरमा नै अब्जेक्ट राख्यो भने के हुन्छ, इमेज त्यहीँनिर बन्छ। अब्जेक्ट र इमेज एकै ठाउँ कहाँ बन्छ त सेन्टर अफ कर्वेचरमा बन्छ। त यो सेन्टर अफ कर्वेचर भन्ने थाहा भइसके पछाडि हामीलाई यो पोइन्टलाई मार्क गरेर यो अब्जेक्टलाई यहीँ राखेर यो अब्जेक्ट डिस्टेन्सलाई हामी नाप्छौँ यसरी। यो अब्जेक्ट डिस्टेन्सलाई यो हाम्रो के भयो त रेडियस अफ कर्वेचर आयो। त रेडियस अफ कर्वेचर आएपछि के भयो, फेरि अर्को फोकल लेन्थ आयो। दुई तरिकाबाट आइसक्यो फोकल लेन्थ, R/2 गरेर यहाँ फेरि के आयो, फोकल लेन्थ आयो। अब फेरि अझै अर्को तरिका छ, अब object distance image distance, object जहाँसुकै राखे पनि इमेज छुट्टै डिस्टेन्स निकाल्ने, अब्जेक्ट छुट्टै डिस्टेन्स निकाल्ने, त्यस्तो तरिकाले अब फोकल लेन्थ निकाल्ने। त यो तिनवटै फोकल लेन्थ लगभग नजिक नजिक आउँछ है। र अब यहाँबाट आएको पनि त्यो एकुरेट नै हो। त यहाँबाट यु र भी गरेर 1/f equal to 1/u plus 1/v गरेर फेरि फोकल लेन्थ जुन आउँछ त्यो सेम हुनुपर्छ, यसरी लगभग सेम हुनुपर्छ, पोइन्टमा फरक आउन सक्छ त्यो केही भएन, त सेम आउनुपर्छ। र त्यो नै हाम्रो के हो, फोकल लेन्थ हो भनेर एकदमै स्पष्ट क्लियरली भेरिफिकेसन हो त्यो। यसरी गर्दा पनि त्यही आयो फोकल लेन्थ R/2 गरेर पनि, र यसरी गरेर पनि फोकल लेन्थ त्यही आयो। र यसरी यो डिस्टेन्ट अब्जेक्टको इमेज जुन यो स्क्रिनमा राखेर जुन फोकल लेन्थ थियो त्यसरी गर्दा पनि सेम आयो भने तिनवटै तरिकाबाट एउटै फोकल लेन्थ आयो भने हाम्रो फोकल लेन्थ यही नै हो भनेर चाहिँ हाम्रो एकदमै एकुरेट फिक्स हुन्छ।
तब हामी अब अब्जेक्ट र इमेज कसरी पत्ता लगाउने, अब्जेक्ट डिस्टेन्स र इमेज डिस्टेन्स, त्यतातिर हामी लाग्छौँ। अब अर्को तरिका भनेको हाम्रो यहाँ चाहिँ एउटा पिन राख्ने, अब्जेक्ट यसरी एउटा पिन राख्ने, यहाँ पिन। अब यो पिन चाहिँ कसरी राख्ने भन्ने कुरा आउँछ है त। पिन कसरी राख्ने भन्ने कुरा आउँछ। पिन चाहिँ कसरी राख्ने भन्दाखेरि यो मिररमा चाहिँ जुन यो पिन छ, यो त म यत्तिकै गराइदिएछु पिन यसरी, तर यो पिन चाहिँ अब राख्ने तरिका हुनु पर्यो। अब यो यस्तो खाले पिन युज गर्दा नि हुन्छ, यस्तो खाले यो चाहिँ राख्न मिल्ने यहाँ टेबलमा, यसरी टेबलमा चाहिँ यसरी यो सपोज यो टेबल हो, यति पुरै टेबल हो यो यति पुरै, त यो मोमबत्ती जस्तो यसरी राख्न मिल्ने यसरी राखे पनि भयो, जसरी राखे पनि भयो, त राख्नु पर्यो यो एउटा ठाउँमा। त यो पिन राखे पछाडि यो लाइन इमेजिनेरी लाइन हो, प्रिन्सिपल एक्सिस जुन गराएको छु त्यो इमेजिनेरी लाइन हो, यसरी राख्ने। यो लाइन चाहिँ हुँदैन, रियलमा चाहिँ यो लाइन हुँदैन, आफै चाहिँ यो मिलाएर यो पिनलाई मिलाएर ट्याक्क यो यसको यो मिरर जुन हुन्छ मिररको यहाँसम्म आउने गरी यो पिनलाई यसरी राख्ने, यो पिनलाई ट्याक्क यहाँ राख्ने। यसरी राखे पछाडि त्यसको इमेज फर्म हुन्छ, यता कतै इमेज फर्म हुन्छ, ठ्याक्क जस्तो अब्जेक्ट छ त्यस्तै इमेज फर्म हुन्छ। र यताबाट हेरेपछि आँखाले यताबाट हेरेपछि यो इमेज पनि देख्छ, यो अब्जेक्ट पनि देख्छ। त यो इमेजको मार्किङ गर्न पर्यो, यो इमेज कहाँ छ भनेर। त अर्को पिन ल्याउने, अर्को पिन ल्याउने र यो पिनलाई अब यहाँ राख्ने। कसरी यसको ठ्याक्कै यसको तल राख्नु पर्यो भने अब कसरी गर्ने यो पिनलाई, त यो पिनलाई एक ठाउँमा पहिला राख्ने, यो सेकेन्ड पिन छ त्यो सेकेन्ड पिनलाई एक ठाउँमा राख्ने, राखे पछाडि यो आँखालाई साइड वाइज हेर्ने, साइड वाइजतिरबाट हेरेपछि जस्तै यसरी हेऱ्यो भने सिधा हेऱ्यो भने त के भयो, यो पिन र यो इमेज त एउटै उसमा देख्छ त्यसले, सिधा हेऱ्यो भने त यसरी सिधा हेऱ्यो भने त, तर यसरी साइड वाइज हेऱ्यो भने यो दुईटा सेपरेट ठाउँमा छ भन्ने देख्छ यसले, आँखाले ग्याप देख्छ यो दुईटाको बिचमा साइड वाइज हेऱ्यो भने। त यो ग्याप हटाउँदै हटाउँदै जाने, त यो यसलाई मुभ गर्दै जाने हो। यो सेकेन्ड पिन छ जुन हाम्रो, यसलाई मुभ गर्दै जाने हो, यसलाई यस्तो डिरेक्सनमा मुभ गर्ने जस्तो कि यो साइज यो ग्याप चाहिँ घट्दै जाओस्, घट्दै जाओस्, घट्दै जाओस् र यो सेकेन्ड पिनलाई मुभ गर्दै गर्दै ठ्याक्क यससित कोइन्साइड गरिदिने, इमेजसित के गरिदिने, कोइन्साइड गरिदिने। अब यसरी साइड वाइज हेर्दाखेरि के देख्छ त, यो इमेज जुन छ र यो सेकेन्ड पिन छ जुन, त्यो एउटै लाइनमा हुन्छ, यो यस्तो ग्याप अब देख्दैन, प्यारलक्स हटिसकेको हुन्छ, प्यारलक्स, यसलाई प्यारलक्स भन्छ, यो हटिसकेको हुन्छ। तब यो सेकेन्ड पिनले के देखायो त, इमेजको पोजिसन देखायो सेकेन्ड पिनले। अब यहाँबाट के नाप्न सकिन्छ, इमेज डिस्टेन्स नाप्न सकिन्छ, भी इमेज डिस्टेन्स नाप्न सकिन्छ। अब्जेक्ट डिस्टेन्स त हामीलाई नापेर थाहा हुन्छ, अब्जेक्ट कहाँ राखेको थाहा हुन्छ, यहाँ राखेको छ म अब्जेक्ट, त अब्जेक्ट डिस्टेन्स थाहा भयो यो। त फोकल लेन्थ आइहाल्छ। अब focal length equal to 1 by F equal to 1 by U plus 1 by V गरेर फोकल लेन्थ निकाल्ने। यसरी हामीले फोकल लेन्थ निकाल्छौँ कन्केभ मिररमा by double pin method, UV method हो यो।